एनजिओ डाँकाहरू हैन, विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओहरूलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। विदेशीको दाना खाने मान्छेले निष्पक्ष दिन सक्दैन, विदेशीको गुलामी गर्ने मान्छेले नेपालमा निष्पक्ष शासन गर्न सक्दैन, विदेशीको आडमा बाँच्ने र्याल काट्ने मान्छेहरूले यो देशलाई स्वाधीनता दिन सक्दैनन्। गरिबको घरमा बसेर शासन गर्न सक्ने पार्टी, नेता, कार्यकर्ता ती जनताले मात्रै यो देशलाई स्वाधीन बनाउन सक्छन्। त्यसैले आदरणीय जनसमुदायहरूले हामीले नेपाललाई परिवर्तन गर्नैपर्छ, यो हाम्रो दृष्टिकोण हो। अब आउँछ कुरा के भन्दाखेरि जेनजीको अर्को प्रस्ताव छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। तर आजकल हामी देख्दैछौँ भ्रष्टाचारीहरू खुलुमखुल्ला फेरि सडकमा आउन खोज्दैछन्। हाम्रो माग के छ भने, पार्टीको दृष्टिकोण के छ भने नेपालमा भ्रष्टाचारलाई छानबिन गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। त्यो मात्रै होइन, यहाँ तपाईँको फेरि अर्को खेल सुरु हुँदैछ, कानुन उनको अनुकूल बनाउने, संसदबाट संविधानलाई फेरि तपाईँको नयाँ तानाबाना बुन्ने विषय बनाउने, संविधानको पुनर्लेखन नगर्ने, जनताको अधिकार नदिने अनि प्रत्यक्ष कार्यकारीमा नजाने, यो टाइपको षड्यन्त्र अहिले बढिरहेको छ। त्यसैले हामी सबै सचेत भएर आफ्नो निर्णयलाई जारी राख्नुपर्छ, आफ्ना योजनाहरूलाई अगाडि बढाउनुपर्छ र अधुरो कामलाई पुरा गर्न जरुरी छ। यसको लागि हाम्रो पार्टीले के अपिल गरेको छ भने यो नेपाली जनताकै माग हो, हाम्रो पार्टीको कुरा होइन। हामीले केही विषय अगाडि सारेका छौँ। के गर्यो भने जेनजीहरूको असफलताबाट बच्न सकिन्छ, के गर्यो भने नेपाली जनताले अहिलेसम्म हार्दै आएको कुरालाई विजयमा बदल्न सकिन्छ, के गर्यो भने जेनजीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सकिन्छ। हामीले 4-5वटा कुरा अगाडि सारेका छौँ। नम्बर 1, सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकारमा बदल्न जरुरी छ। यो सरकारमा को आयो, किन आयो, कसले ल्यायो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दैछ, नेकपालाई किन सोधिएन? नेकपा जस्तै अरू दलहरू लडिरहेका छन् यो देशमा, अन्तरिम सरकार कस्तो हुनुपर्छ भनेर कसले भनेन, किन भनेन? नेपालका बुद्धिजीवीहरू जसले जेनजीलाई समर्थन गरेका थिए तिनीहरूको मत के छ, किन बुझिएन? काठमाडौँको सडकमा सहयोग गर्ने पत्रकारदेखि लिएर सम्पूर्ण समाजसेवीहरूलाई किन बुझिएन? अँध्यारो कुनाबाट रहस्यमय तरिकाले किन अन्तरिम सरकार घोषणा गरियो र कसले गर्यो? के यो सरकारले आन्दोलनकारीहरूको माग समेटेको छ? के यो सरकारले लडेर आएका शक्तिहरूको कदर गरेको छ? के यो सरकारले 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्ने शक्तिको सम्मान गरेको छ? के यो सरकारले हाम्रो जेलमा बसेको साथीहरूको पीडा बुझेको छ? त्यसैले हाम्रो भनाइ के छ भने षड्यन्त्रबाट अगाडि जाने कुराले नेपाललाई ध्वस्त पार्यो। विदेशमा बसेर सम्झौता गर्ने, नेपालमा राज्य चलाउने, विदेशीहरूको आडमा निर्णयहरू लिएर आउने, नेपाली जनताको टाउकोमा लाद्ने राजनीतिक प्रवृत्तिले, दलाल प्रवृत्तिले नेपाली जनतालाई लज्जित बनाएको छ, नेपाली जनतालाई असाध्यै धेरै दुखित बनाएको छ। आजको परिस्थिति यो। त्यसैले हाम्रो भनाइ के छ भने यसलाई सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नै पर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको परामर्श लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ।